आजको यस कार्यक्रमको अध्यक्षतामा अतिथि आसन ग्रहण गरिदिनु हुन, अध्यक्षता ग्रहण गरिदिनु हुन विशेष दुर्गा थापा, यस होटलका सञ्चालक, उहाँका बुवा भक्तबहादुर थापालाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि योगेश भट्टराई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। होटल इस्टर्न प्यालेस खुलिरहेको देख्दाखेरि धेरैजना खुसी पनि भएको देखिरहेको छु कि आफ्नै ठाउँमा यसरी एउटा पर्यटन व्यवसायलाई पनि अघि बढाउनका लागि यस होटलले भूमिका खेल्दैछ भन्ने हामीलाई लाग्छ। र विशेष त अब विशिष्ट अतिथिमा हुनुहुन्छ आज सीताराम मेहता, आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
मेरो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका मेरा आदरणीय व्यवसायी, छरछिमेकी, पत्रकारहरू, मित्रहरू, बुद्धिजीवीहरू र विभिन्न राजनीतिक कर्मीहरूलाई म एकमुष्ट होटल इस्टर्न प्यालेस प्राली इटहरीको सञ्चालक दुर्गा थापाको तर्फबाट सम्पूर्ण मेरा पाहुना महानुभावहरूलाई सम्मान सत्कार गर्न चाहन्छु। जति पनि वैदेशिक रोजगारमा जानुभएको मान्छेहरूलाई म के सल्लाह दिन चाहन्छु भनेदेखि यहीँ आफूले जानेर बुझेर सिकेर आएको सिपहरू यहीँ सदुपयोग गरौँ र कम्तीमा पनि एकजना वैदेशिक रोजगारमा गएर आएको मान्छेले कम्तीमा पनि 20 जनालाई रोजगार दिन सक्यौँ भनेदेखि यहाँ रोजगार कोही मान्छे पनि खाली हात बस्नु पर्दैन। त्यसले गर्दाखेरि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले पनि मैले यस होटलका भावी लक्ष्यहरू, जस्तै मैले पाँचवटा बुलेट बाइक, मैले पोखरा घुम्न गएको थिएँ, पोखरा देखेँ, इन्डियामा देखेँ, त्यहाँ चाहिँ हायर गरेर ल्याइँदो रहेछ बुलेट बाइक, एक दिनको चाहिँ 1000, 1500, 2000, 2500, 3000 पनि लिँदो रहेछन्। एउटा मान्छे कहीँबाट टाढाबाट आउँदैछ, वैदेशिक रोजगारबाट आउँदैछ, 2 महिनासम्म बाइक किनेर पनि चढेर फेरि बेचेर जाँदाखेरि पनि बढी त्यसको दाम पनि आउँदैन। त्यसले गर्दा पाँचवटा बुलेट बाइक, हरियो नम्बर प्लेटको एउटा चाहिँ स्कर्पियो र हाइस, जो चाहिँ पूर्वाञ्चलभरिका पर्यटकीय स्थलहरूमा चाहिँ होटलबाट प्याकेजमा मैले भ्रमण गराउने कार्ययोजना बनाएको छु र सस्तो रेटमा सबै पर्यटकीय स्थल र धार्मिक स्थलहरूको चाहिँ भ्रमण अवलोकन गर्न सक्नुहुनेछ। र त्यसको लागि पनि हजुरहरूले चाहिँ यस होटल इस्टर्न प्यालेसलाई सम्झिनलाई प्रेरित गर्नुहुनेछ र प्रचार प्रसार गरिदिनुहुनेछ। यो इस्टर्न प्यालेसबाट गएको जो ट्राभल गराएको मान्छेहरू चाहिँ सुरक्षित र भरपर्दो माध्यमबाट इस्टर्न प्यालेसले चाहिँ यो ट्राभल गराउँछ भनेर तपाईँहरूले पनि सबैलाई चाहिँ इन्करेज गराइदिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। सबैको साथ सहयोग भयो भनेदेखि मैले भावी दिनहरूमा पनि तपाईँहरूको प्रेरणाले गर्दाखेरि अरू काम गर्ने हौसला दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास राख्दै मेरो निमन्त्रणलाई स्वीकारेर आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, माननीयज्यूहरू, विशिष्ट पाहुनाहरू सबैलाई एकमुष्ट मेरो तर्फबाट, मेरो होटल इस्टर्न प्यालेसको टिमबाट र स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
दीप प्रज्वलनको काम पनि।
आफूसँग भएको ज्ञान र वैदेशिक रोजगारमा गएर गरेको प्रतिफल अनुसार उहाँले स्वदेशमा आएर यो आज इस्टर्न स्टार होटल जुन विदेश स्तरीय तरिकाले खोल्नुभएको छ, यो उहाँका सम्पूर्ण टिमलाई म इटहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, प्रदेश सभा सदस्यको तर्फबाट म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज हामी पर्यटन प्रवर्धन गर्ने भन्छौँ। पर्यटन प्रवर्धन गर्नेको आधार भनेको होटल व्यवसाय नै हो।
आज इटहरी 1 नम्बर प्रदेशको मुटु हो। आज होटल व्यवसाय पर्यटन प्रवर्धनसँग जोडिएको हो। यो एउटा ट्रान्जिट पोइन्ट पनि हो र चौबाटो पनि हो। 1 नम्बर प्रदेशका 14वटै जिल्लामा जाने आउने क्रममा इटहरीलाई नटेकिकन मान्छेले आफ्नो यात्रा तय गर्न सक्दैन। त्यसो भएको हुनाले इटहरीको भूगोलको हिसाबले, व्यापारिक हिसाबले, बाटोको हिसाबले, सबै हिसाबले यसले आफ्नो महत्त्व राख्छ।
उहाँको जुन यात्रा सुरु गर्नुभएको छ यो अनन्त अनन्तसम्म छ। यसलाई पुरा गर्न अरू बढी हौसला प्राप्त होस्। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
स्वदेशमा आएर यो एउटा होटल गरेर एउटा नेपाली बेरोजगारी युवाहरूलाई लगायत सबैलाई एउटा रोजगारी दिलाउने ढङ्गबाट जुन ढङ्गले उहाँले यो होटल निर्माण गर्नुभएको छ र यसको 1 नम्बर प्रदेश लगायत सातैवटा प्रदेशमा मुख्य सहरहरूमा यसको शाखा ब्रान्च विस्तार गर्ने लक्ष्य उद्देश्य पनि उहाँले राख्नुभएको छ। यो अत्यन्तै एउटा सराहनीय कुरा हो, किनभने नेपालको एउटा सन्दर्भमा हामीसँग हिमाल पहाड तराई सबै कुराहरू छ, पर्यटन प्रवर्धन, कृषि, जलस्रोत लगायत, तर हामीले हामीसँग भएको साधन स्रोतहरूलाई वस्तुवादी वैज्ञानिक ढङ्गबाट प्रयोग र परिचालन गर्न हामीले सकिरहेका छैनौँ, हाम्रो सरकारले सकिरहेका छैन। त्यसो भएको हुनाले पनि हामी आज विदेशिन बाध्य भइरहेका छौँ।
सबै प्रवक्ता माननीयज्यूहरूले यो विषयमा कुरा राखिसक्नु भएको छ कि प्रदेश नम्बर 1 र पर्यटनको विषयमा आफू बोलिसक्नु भएको छ। म यहाँहरू यो कार्यक्रममा मैले अलिकति मच लिने प्रयास किन पनि गरेको भने भर्खरै प्रदेश सरकारले पर्यटन प्रदेश 1को पर्यटन प्रवर्धन र विकास गर्न भनेर एउटा विधेयक ल्याएको छ। त्यो विधेयक सरस्वती हामीले पढ्ने मौका पायौँ र हामीले त्यहाँ सल्लाह सुझाव पनि दिएका छौँ सम्बन्धित निकायलाई। त्यो विधेयकमा के मात्रै छ भने मैले दुर्गाजीसँग सल्लाह चाहिँ गरेको छैन, तर मिडियामा पेपरहरूमा आएअनुसार उहाँले यो होटल खोल्नको लागि लगभग 5 करोड लगानी गर्नुभएको छ। यो 5 करोड लगानी गरेर खुलेको होटललाई कुन कुन निकायमा दर्ता गर्नुपर्छ दुर्गाजीले? यदि उहाँले दर्ता गर्नु भएन भने उहाँलाई कसरी त्यो कार्यालयसम्म ल्याउने भन्ने मात्रै लेखेको छ त्यो विधेयकमा।
हाम्रै माननीय हाम्रै सुनसरीकी निलम दाई पनि त्यसको सदस्य हुनुहुन्छ। त्यो दिनको छलफलमा उहाँ कारणवश आउनु भ्याउनु भएन। हामी व्यवसायहरूले के खोजेको भने दुर्गाजीले 5 करोड लगानी गरेर यो होटल खोल्दै हुनुहुन्छ भने उहाँ जतिको 5 करोड लगानी गर्ने मान्छेलाई प्रदेश सरकारले, केन्द्र सरकारले र निकायले के कस्तो खालको सब छुट दिन्छ, के खालको छुट दिन्छ? यदि पर्यटनको विकास गर्नु छ र यो क्षेत्रमा मान्छेहरू लगानी गर्नु छ, इन्करेज गर्नु छ भने चाहिँ त्यो क्षेत्रमा आउने मान्छेहरूलाई कसरी यो क्षेत्रमा लिएर आउने भन्ने विषयमा पहिला सोच्ने हो। त्यहाँदेखि पछाडि मात्रै उहाँहरू जानु भएन, दर्ता गर्नु भएन, नवीकरण गर्नु भएन, मापदण्ड पुरा गर्नु भएन भने अनि चाहिँ उहाँलाई त्यो कार्यालयमा लिएर जाने खालको चाहिँ विधेयक हुनुपर्छ भनेर हामीले सुझाव दिएको छौँ।
धेरै छोराहरू भेटिए नेपालमा जन्मने, तर विदेशतिर बसाइँ सर्छु भन्ने गजबको छोरो जन्माउनु भएछ भक्तबा, यही देशमा केही गर्छु र यही देशमा मर्छु भन्ने। हामी कम्तीमा दुर्गाजी एउटा ब्रान्ड केही बनाऊ क्या, म किन आउने त यहाँ? ल होटल राम्रो छ, खाना मिठो छ, त्यो त अरूतिर पनि होला होइन रविन, सबैतिर राम्रो होला, केही विशेष होस्। म सोचिरहेको छु जस्तो यो नेपालमा यो थकाली खाना के ब्रान्ड, संसारमा सबभन्दा बढी कपी भएको ब्रान्ड थकाली खाना, जता जहाँ पनि थकाली खाना, अमेरिका, जापान, अस्ट्रेलिया, मतलब विदेशमा पनि थकाली खाना, यहाँसम्म कि दिल्लीमा पनि मैले थकाली खाना देखेँ। त्यस्तो केही बनाऊ क्या हाम्रो पनि।
दुर्गाजी हाम्रो जिल्लाको एकजना साथी भएको हुनाले उहाँलाई हौसला गर्नको निम्ति पनि आज हामी सबै त्यहाँबाट यहाँ जुटेका हौँ। बिहान उठ्ने बित्तिकै कञ्चनजङ्घा एकदम सफा देखिन्छ, उसको मन स्वतः सफा भइहाल्छ, पाथिभराको आशीर्वाद त्यहाँ हुन्छ। त्यसैले उहाँको व्यवसाय, उहाँको प्रयत्न अझै अगाडि बढ्दै जाओस्, म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो होटल उद्घाटनको अवसरमा हामीलाई जुन अवसर उहाँले दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। भक्त दाई, हाम्रो दुर्गाजीको म्याडम, सबै परिवार, दाजुभाइहरू, तपाईँहरूको सामूहिक प्रयत्नबाट अझै ठुलो व्यावसायिक घराना बन्ने जुन आकाङ्क्षा बोक्नु भएको छ, त्यसमा तपाईँहरूलाई सफलता मिल्दै जाओस्। धन्यवाद, नमस्कार।
भनौँ।
हरूलाई हामी मायाको चिनो बलबहादुर पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित छौँ। मायाको चिनो वितरण